पाराबोला। पाराबोलामा अब विभिन्न कुराहरू, यसको पार्ट्सहरू, यससित सम्बन्धित टर्म्सहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। अब पाराबोला भनेको के हो, यसलाई कसरी चाहिँ कन्स्ट्रक्ट गर्न सकिन्छ? यसमा एउटा सबैभन्दा पहिला पाराबोला ड्र गर्नको लागि सबैभन्दा पहिला दुईटा कुरा चाहिन्छ। त्यो दुईटा कुरा नभइकन पाराबोला बन्दैन। एउटा चाहिँ फिक्स्ड पोइन्ट चाहिन्छ र एउटा के चाहिन्छ, फिक्स्ड लाइन, डाइरेक्ट्रिक्स चाहिन्छ। यो फिक्स्ड लाइनलाई डाइरेक्ट्रिक्स, फिक्स्ड लाइन भयो र फिक्स्ड पोइन्ट र फिक्स्ड लाइन। तर फिक्स्ड लाइनमा फिक्स्ड पोइन्ट कहिले पनि पर्दैन। यो चाहिँ यतै पर्छ, छुट्टै हुन्छ र यो चाहिँ छुट्टै हुन्छ। फिक्स्ड लाइनमा फिक्स्ड पोइन्ट कहिले पनि पर्दैन। अब यो पाराबोलामा यो फिक्स्ड पोइन्ट भयो। अब फिक्स्ड पोइन्टबाट हामीले यहाँ चाहिँ के गर्छौँ, एउटा कुनै कुनै डिस्टेन्समा, निश्चित डिस्टेन्समा हैन एउटा पोइन्ट लिउँ, त्यस्तै अर्को पनि पोइन्ट लिउँ। यो डिस्टेन्स चाहिँ फरक हुँदै जान्छ, यो चाहिँ यहाँ हैन। अब यहाँ हामी के हेर्छौँ भनेदेखि यहाँ फिक्स्ड पोइन्टमा यो यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 3 सेन्टिमिटर मानौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3 सेन्टिमिटर छ भने यहाँदेखि अब एउटा के गर्ने, डाइरेक्ट्रिक्स तान्ने, एउटा फिक्स्ड लाइन चाहिँ जहिले पनि के हुन्छ, यो भर्टेक्सको अगाडि के हुन्छ, डाइरेक्ट्रिक्स फिक्स्ड लाइन हुन्छ हैन। अब यहाँबाट के गर्ने त, ठ्याक्कै यहाँ चाहिँ के गर्ने त, 90 डिग्री हुने गरिकन एउटा लाइन के गर्ने, ड्र गर्ने। भनेपछि यो पिएफ हैन, यो यदि P1 एउटा पोइन्ट हो भने P1F र P1M यो दुइटै के हुनु पर्यो, इक्वल हुनु पर्यो हैन। यसले नै एउटा डिफिनेसन पनि बनाउँछ, पाराबोलाको डिफिनेसन बनाउने आधार पनि यही हो। P1F is equal to P1M भनेपछि फिक्स्ड पोइन्ट के अरे कुनै पाराबोलाको हैन सर्कमफरेन्समा पर्ने कुनै पनि पोइन्ट, पाराबोलाको यो सर्कमफरेन्समा पर्ने कुनै पनि पोइन्ट र फिक्स्ड पोइन्ट बिचको डिस्टेन्स कुनसित इक्वल हुन्छ त, डाइरेक्ट्रिक्समा त्यही पोइन्टबाट डाइरेक्ट्रिक्समा तानेको पर्पेन्डिकुलर डिस्टेन्स। यो त पर्पेन्डिकुलर डिस्टेन्स हुँदैन, पर्पेन्डिकुलर डिस्टेन्स यो हुन्छ। त्यसैले P1F is always equal to P1M1 हैन। यो त्यस्तै यो पोइन्ट छ भने यो डिस्टेन्स र यो डिस्टेन्स के छ, इक्वल हुन्छ। त्यस्तै यो डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ, इक्वल हुन्छ। यो डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ, इक्वल। यहाँ त देखिँदैन हैन, अलि ठुलै पाराबोला बन्न सक्छ हैन। त्यही भएर यहाँ चाहिँ अलिकति इरर त छ, किनभने यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल जस्तो देखिँदै देखिँदैन। तर यो चाहिँ सबै यो पोइन्टहरू, यो सबै पोइन्टहरू यो चाहिँ के डाइरेक्ट्रिक्समा पर्छ भनेर एज्युम मात्रै गरेको। ल, अब जहिले पनि यसमा विभिन्न कुराहरू हुन्छ, यसमा पार्टहरू के के याद राख्नुपर्छ त, यसको पार्ट्सहरू कुन कुन पार्ट्सहरू याद राख्ने। यसमा यो सर्कमफरेन्सको पोइन्ट, यो सर्कल भएको भए रेडियस हुन्थ्यो हैन, तर यहाँ चाहिँ फोकस र यो पाराबोलाको हैन यो पाथमा भएको यो पोइन्टहरू मुभिङ पोइन्टहरू हो हैन। यसो यो P1 P2 P3 हैन, यो डिफ्रेन्ट पोइन्टहरू छ, यो सबै डिफ्रेन्ट पोइन्टहरू छ, मुभिङ पोइन्ट्सहरू भनिन्छ यसलाई हैन। यो चाहिँ यो डिस्टेन्स र यो डिस्टेन्स के छ त, इक्वल छ। यो डिस्टेन्स र यो डिस्टेन्स के छ, डाइरेक्ट्रिक्समा पर्पेन्डिकुलर ड्र गरेको डिस्टेन्स र यो चाहिँ रेडियस के छ त, यो चाहिँ इक्वल छ। यो P1 र यो फोकस बिचको डिस्टेन्सलाई के भनिन्छ, यसलाई फोकल हैन, यो फोकल रेडियस पनि भनिन्छ, फोकल लेन्थ अथवा फोकल रेडियस भनिन्छ। यसलाई के भनिन्छ, फोकल लेन्थ अथवा फोकल रेडियस, फोकल लेन्थ यसलाई भनिन्छ, फोकल हैन लेन्थ अथवा फोकल रेडियस पनि भनिन्छ, फोकल हैन रेडियस। किनभने यहाँदेखि यहाँसम्मको डिस्टेन्स त रेडियस जस्तो देखियो नि त हैन, यदि सर्कल भएको भए रेडियस हुन्थ्यो, तर यो चाहिँ के हो, पाराबोला हो। त्यसैले यो चाहिँ के हुन्छ, यो फोकल रेडियस भन्छ। अब यहाँ हेरौँ, यहाँ यो यदि हामीले यो लाइन यसरी चाहिँ जोड्दै गयो भने हैन, यो सबै लाइनहरू के हुन्छ, कर्ड हुन्छ, फोकल कर्ड हुन्छ। यो सबै जति छ नि यो धर्का हामी तान्दै गयो भने सर्कमफरेन्सको एउटा पोइन्ट अर्को पोइन्टलाई यसरी तान्दै गयो भने के हुन्छ, फोकल कर्ड हुन्छ। अनि फोकल यो चाहिँ हैन यो कलर भएको, यो पहेँलो कलर भएको यो डिस्टेन्स छ नि, यो चाहिँ के हो, फोकल कर्ड हो। यसलाई भनिन्छ फोकल कर्ड। किनभने फोकल कर्ड कसरी थाहा पाउने, यो चाहिँ के हुन्छ, फोकसबाट गएको छ, त्यसैले यसको नाम के भयो, फोकल कर्ड भयो। अब त्यस्तै गरिकन एउटा यो फोकल कर्ड तान्दै गयो भने धेरै असङ्ख्य असीमित फोकल कर्डहरू तान्न सकिन्छ। र एउटा सिचुएसन कस्तो आउँछ भने एउटा सिचुएसन यस्तो आउँछ, यो पनि एउटा के हो त? फोकल कर्ड हो। किनभने यो चाहिँ के भएको छ त? यो यसरी चाहिँ हैन ट्याक्कै 90 डिग्री हुने गरिकन गएको छ हैन, 90 डिग्री। अब यो 90 डिग्री केमा भएको छ त? अब यहाँ हेर्ने भर्टेक्स हैन, पाराबोलामा त भर्टेक्स पनि हुन्छ। भर्टेक्स र फोकस यो दुईटै पोइन्टलाई जोड्ने गरिकन एउटा लाइन पास हुन्छ, त्यसलाई के भनिन्छ? एक्सिस अफ पाराबोला। यो चाहिँ के हो? एक्सिस अफ पाराबोला हो। एक्सिस अफ पाराबोला भनेको एउटा यस्तो लाइन जुन चाहिँ के हुन्छ त? भर्टेक्स र फोकसलाई जोड्दै के हुन्छ त? पास हुन्छ हैन। यसलाई के भनिन्छ? फोकस के अरे एक्सिस अफ पाराबोला भनिन्छ हैन। एक्सिस अफ पाराबोला यो चाहिँ के हो? एक्सिस अफ पाराबोला। यदि यो एक्स एक्सिसमा तानिएको छ भने यो चाहिँ यदि हैन त्यो हामी पछि पढ्छौँ, त्यो चाहिँ के हुन्छ त? एक्सिस अफ पाराबोला छ। Axis of parabola, axis of parabola. त्यसपछि अब यो भर्टेक्स भइ नै हाल्यो, यो फोकस भयो। र यसको अब अलिकति नेचर हेरौँ। यो फोकसबाट भर्टेक्स जति डिस्टेन्समा छ नि, यो मानौ 2 सेन्टिमिटरको डिस्टेन्समा छ भने भर्टेक्सबाट यो डाइरेक्ट्रिक्स कति डिस्टेन्समा हुन्छ? 2 सेन्टिमिटरकै डिस्टेन्स छ। भनेपछि हामीले के भन्न सक्छौँ भने यो भर्टेक्स जहिले पनि के हो त? मिडल पोइन्ट अफ फोकस र डाइरेक्ट्रिक्सको इन्टरसेक्टिङ पोइन्ट। यो चाहिँ डाइरेक्ट्रिक्स भयो हैन। र यो चाहिँ के भयो त? यो चाहिँ के अरे axis of parabola. Axis of parabola यो चाहिँ यो निलो चाहिँ यो चाहिँ के हुन्छ त? एक्सिस अफ पाराबोला। र यो हरियो चाहिँ के हो? डाइरेक्ट लाइन। यो दुईटाले के गर्छ? आपसमा इन्टरसेक्ट गर्छ, 90 डिग्री हुने गरिकन के गर्छ? इन्टरसेक्ट गर्छ हैन। त्यस्तै यसलाई के भनिन्छ? यो चाहिँ एउटा फोकल कर्ड हो। यो निलो पनि के हो? फोकल। यो चाहिँ पहेँलो पनि के हो? फोकल कर्ड हो। यो चाहिँ के हो? Focal curve. Focal curve यदि 90 डिग्री 90 डिग्री हुने गरिकन यदि फोकस पोइन्टबाट हैन, यो फोकल लाग्ने बित्तिकै फोकसबाट जाने लाइनहरू, focal radius, focal chord, focal length हैन, यो सबै के हो त? फोकसबाट। अब यो चाहिँ के हुन्छ? यो चाहिँ के हुन्छ? यो चाहिँ के हुन्छ? यो चाहिँ 90 डिग्रीमा छ। त्यसको नाम के हो? ल्याटस हैन, latus, not lactus, latus rectum हैन। यो चाहिँ के हुन्छ? Latus rectum. Latus rectum होइन, how can you define latus rectum हैन, त्यसको बारेमा हैन के भन्न सक्छौँ त? How can latus rectum is defined as a के अरे फोकल हैन, यो चाहिँ के हो त? फोकल कर्ड हो, जसले के गर्छ त? एक्सिस अफ पाराबोलासित कति डिग्री एङ्गल बनाउँछ? 90 डिग्रीको, 90 डिग्रीको एङ्गल बनाउँछ। So this is the focal chord. Focal chord चाहिँ के हुन्छ त? 90 डिग्री बनाउँछ हैन। यो चाहिँ पाराबोला हैन, यो चाहिँ के फोकल कर्ड हो। यो फोकसबाट जाने भएकोले यसको नाम के हो? फोकल कर्ड हैन। 90 डिग्री, 90 डिग्री बन्यो भने यसको नाम के हुन जान्छ? ल्याक्टस रेक्टम, ल्याक्टस रेक्टम हैन। यो भयो। अब चाहिँ हामीले यति बुझिसकेपछि हैन के के कुराहरूको हैन डेफिनेसनहरू पनि हामी यहाँ बुझ्ने कोसिस गर्छौँ। ल, अब यसमा parabola, how can define parabola? त हामी के भन्न सक्छौँ? Parabola is the locus of moving point हैन। यो सबै के हो त? मुभिङ पोइन्टहरू हो हैन। यो सबै के हो? मुभिङ पोइन्टहरू। त parabola is defined as locus of moving point which moves in such a way that in such a way that the ratio of its distance from fixed point, ratio of distance to moving point को distance के हुन्छ? Its distance from fixed point focus to from fixed line is constant. जहिले पनि के हुन्छ? इक्वल। सुरुमै भनेको थिएँ यो र यो के हुन्छ? इक्वल हुन्छ। यो लेख्दा पनि भयो अथवा सर्टकट तरिकाले लेख्दा पनि हुन्छ हैन। कुरा बुझिसकेपछि parabola the locus of a point which moves so that its distance from fixed point हैन, लोकस अफ अ पोइन्ट हैन, लोकस अफ अ पोइन्ट भनेपछि पोइन्टको लोकस भनेपछि लोकसमा त धेरै पोइन्ट हुन्छ नि, त्यसैले त्यसलाई के लेख्न सक्छौँ? लोकस अफ अ पोइन्ट हैन। किनभने path express by point is called locus. त लोकस भनेको एउटा पोइन्ट होइन नि त, धेरै पोइन्टहरूले बनाएको के हो? बाटो हो। त locus of a point which moves so that its distance from fixed point focus is equal to distance from fixed line is equal to हैन from fixed point is equal to the Distance from the fixed line, त्यसलाई डाइरेक्ट्रिक्स भनिन्छ। यो चाहिँ के भयो त? डिफिनेसन अफ पाराबोला, होइन? ल, थिङ्स टु रिमेम्बर। अब यहाँ चाहिँ फोकस, फोकस भनेको कुन हो? यहाँ हेरौँ त, यो फोकस हो, यो फोकस हो, यो फोकस, होइन? यो चाहिँ फोकस हो, होइन? त फिक्स्ड पोइन्ट, होइन? फिक्स्ड पोइन्टलाई के भनिन्छ? फोकस। त्यसपछि भर्टेक्स, भर्टेक्स चाहिँ कुन हो? यो चाहिँ भर्टेक्स हो। भर्टेक्स डिफिनेसन के हुन्छ? The point where or at which axis of parabola cuts, होइन? यहाँ चाहिँ के छ? एक्सिस अफ पाराबोला चाहिँ, एक्सिस अफ पाराबोला यो हो नि त। यो यसले के गर्छ? यो भर्टेक्स र फोकसलाई जोड्छ। त यो पाराबोला पहिला थियो भने एउटा लाइन यसरी हिँड्छ, यो हिँड्दै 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 यसलाई यहाँ चाहिँ कट गर्यो, इन्टरसेक्ट गर्यो नि त, हो। अनि यो चाहिँ फोकस हुँदै के हुन्छ? बाहिर हिँड्छ, यसरी चाहिँ जान्छ, होइन? त्यसैले हामी के भन्न सक्छौँ, होइन? Vertex at which the point at which axis of parabola cuts, होइन? Axis of parabola कहाँ कट गर्छ पाराबोलालाई? एक्सिस अफ पाराबोलाले यो पाराबोलालाई कहाँ इन्टरसेक्ट गर्छ? भी पोइन्टमा, होइन? त्यसैले यो चाहिँ के हो त? भर्टेक्स भयो। ल, अब चाहिँ अब यस्तो पनि भन्न मिल्छ, होइन? इन्टरसेक्टिङ पोइन्ट अफ, होइन, के अरे, इन्टरसेक्टिङ पोइन्ट अफ के अरे, parabola and axis of पाराबोलालाई के भनिन्छ? भर्टेक्स भनिन्छ, होइन? भर्टेक्स, एक्सिस अफ पाराबोला जहिले पनि भर्टेक्स र फोकसलाई मात्रै जोइन गर्छ। त्यो दुईवटा पोइन्टलाई के गर्छ? जोइन गर्छ। यसरी चाहिँ के गर्छ? जोइन हुँदै चाहिँ के हुन्छ, होइन, निस्किन्छ, होइन? मिररमा पनि निस्किन्छ नि, हो, मिरर जस्तै एक्सिस हुन्छ नि मिररमा, हो, त्यही हो। ल, डाइरेक्ट्रिक्स, फिक्स्ड लाइन, यो फिक्स्ड लाइन हो, होइन? यो डाइरेक्ट्रिक्स भनेको यो भर्टेक्सबाट यो चाहिँ इक्वल डिस्टेन्समा, यो चाहिँ यहाँ भर्टेक्सबाट यो चाहिँ फोकस जति डिस्टेन्समा, यो माने 2 सेन्टिमिटर छ भने यहाँबाट ठ्याक्कै 2 सेन्टिमिटर अगाडि, भर्टेक्सको अगाडि चाहिँ के हुन्छ? जहिले पनि in front of the vertex एउटा के हुन्छ? लाइन हुन्छ। यो लाइन पर्पेन्डिकुलर कहाँ हुन्छ त? एक्सिस अफ पाराबोलामा पर्पेन्डिकुलर हुन्छ। यो हरियो लाइन छ नि, यो हरियो लाइन हो, यो हरियो लाइनलाई के भनिन्छ? यो हरियो लाइन छ, यो हरियो लाइनलाई के भनिन्छ? के भनिन्छ? डाइरेक्ट्रिक्स भनिन्छ, डाइरेक्ट्रिक्स, होइन? डाइरेक्ट्रिक्स भनिन्छ, फिक्स्ड लाइन भनिन्छ यसलाई, डाइरेक्ट्रिक्स भनिन्छ। र यो चाहिँ यसको डिस्टेन्स चाहिँ भर्टेक्सबाट जति हुन्छ नि यहाँबाट यहाँ, त्यसैले यहाँ यो पनि भन्न सक्छु, यो V is the mid point, यो पोइन्ट दिएको छ र यो पोइन्ट दिएको छ भने भर्टेक्सको हामी मिडल पोइन्ट चाहिँ मिड पोइन्ट फर्मुलाबाट फाइन्ड आउट गर्न सक्छौँ। यहाँ यस्तो प्रोब्लमहरूमा पनि छ है, यो भर्टेक्स चाहिँ निकाल्ने, यो दिएको छ, यो दिएको छ, अनि यो निकाल्नु पर्ने, होइन? त्यसैले अथवा यो दियो, यो दियो भने यो फोकस पनि निकाल्न सकिन्छ। जुनै यो तिनवटा पोइन्टमध्ये कुनै यो दुईवटा पोइन्ट दियो भने तेस्रो पोइन्ट निकाल्न सकिन्छ मिड पोइन्ट फर्मुलाबाट। त्यसैले यो चाहिँ के हो त? यो यम चाहिँ के हो त, होइन? यो चाहिँ के हो, होइन? इन्टरसेक्टिङ पोइन्ट भयो, होइन? ल, यो चाहिँ डाइरेक्ट्रिक्स भयो। अब axis of parabola, axis of parabola भनेको यो हो, होइन? एक्सिस अफ पाराबोला भनेको के हो? The line passing through the vertex and focus, line passing through vertex and focus भयो, होइन? त्यसपछि इसेन्ट्रिसिटी, यो डेफिनेसन सोध्छ, होइन? इसेन्ट्रिसिटी भनेको यो बुझ्नुपर्ने कुरा छ, होइन? इसेन्ट्रिसिटीलाई इले जनाइन्छ। यो भनेको के होइन, एउटा रेसियो हो, it is just a ratio, होइन? अब यो रेसियो भनेपछि यो पोइन्ट छ लोकस, होइन? यसमा धेरै पोइन्टहरू छ। यो पीबाट एफसम्मको डिस्टेन्स यदि माने यो चाहिँ 3 सेन्टिमिटर भयो भने यहाँदेखि यहाँसम्म कति भयो? 3 सेन्टिमिटर भने इक्वल हुन्छ नि त। हो, मुभिङ पोइन्टको डिस्टेन्स, होइन, फोकसबाट मुभिङ पोइन्टको डिस्टेन्स र यो चाहिँ यो पोइन्टको डाइरेक्ट्रिक्समा भएको डिस्टेन्स, यो दुईटाको रेसियोलाई के भनिन्छ? त्यसैले P1, P by F र पी बाई एम, होइन? पी बाई एफ र पी बाई एम, यो दुईवटा डिस्टेन्सको, होइन? जहिले पनि यो डिस्टेन्सलाई हामी पिएफ फोकसको डिस्टेन्स, यो पिएफ र पिएमको रेसियो लिन्छौँ, होइन? त्यो चाहिँ के हो त? पिएम होइन। इसेन्ट्रिसिटी, इसेन्ट्रिसिटी पाराबोला कति हुन्छ? 1। यसमा ट्रिक छ, रिमेम्बर कसरी गर्ने, 1 हुन्छ कि हुँदैन त? पाराबोला पी, होइन? पी भनेको यसलाई उल्टायो भने 1 जस्तो देखिन्छ नि, हो, त्यही भएर पाराबोला भनेको पी चाहिँ उल्टाएर 1 जस्तो देखिन्छ भने यो इसेन्ट्रिसिटी, होइन, इसेन्ट्रिसिटी ई, होइन, ई इसेन्ट्रिसिटी ई के हुन्छ? PF by PM equal to 1 है। अब ल्याटस रेक्टम, ल्याटस रेक्टम भनेको के हो? यो एउटा के हो? फोकल कर्ड हो। हेर्नु, यो चाहिँ यो पनि फोकल कर्ड, फोकसबाट जाने दुईटा जति लाइनहरू छ त्यो सबै चाहिँ के हुन्छ? फोकल कर्ड हुन्छ। तर त्यो फोकल कर्डहरूमध्ये एउटा यस्तो लाइन हुन्छ, होइन, यो हरियो लाइन, जसले के गर्छ? एक्सिस अफ पाराबोलामा माथि के गर्छ? 90 डिग्री एङ्गल बनाउँछ र फोकसबाट नै जान्छ। त्यही भएर यसलाई, यो लाइनलाई के भनिन्छ? यो लाइनको विशेषता के हो? प्रोपर्टी के हो? यसले के गर्छ त? 90 डिग्री बनाउँछ र फोकसबाट जान्छ र यो पाराबोलाको यो इन्ड पोइन्ट होइन, यो दुइटै इन्ड पोइन्टलाई के गर्छ? यसले जोड्छ। त्यसैले यसलाई के भनिन्छ? यसलाई के भन्छ? ल्याटस रेक्टम। यसलाई के भन्छ? ल्याटस रेक्टम। ल्याटस रेक्टमको लेन्थ के हुन्छ? 4a हुन्छ। त्यो चाहिँ हामी पछि पढ्नेछौँ। ल, अब चाहिँ फोकल रेडियस। फोकल रेडियस भने के हो? यो जति लाइनहरू हामी तान्छौँ नि यता फोकस हुँदै यो सर्कमफरेन्समा होइन, पाराबोलाको सर्कमफरेन्समा, त्यो सबैलाई के भनिन्छ? फोकल लेन्थ अथवा फोकल रेडियस भनिन्छ। The distances of any point on the parabola from focus होइन, जस्तै P1 F, P1 F, P2 F, P3 F, यो सबैलाई के भनिन्छ? यो सबैलाई के भनिन्छ? फोकल रेडियस भनिन्छ। यसलाई सबैलाई के भनिन्छ? फोकल रेडियस, फोकल लेन्थ भन्दा पनि भयो। फोकल कर्ड अघि नै भनिसक्यो, chord passing focus of parabola होइन, जस्तै सर्कलमा कर्ड हुन्छ नि, हो त्यस्तै चाहिँ पाराबोलामा कर्ड भनेको के हो? सर्कलमा भएको कर्ड र पाराबोलामा धेरै कुनै दुईवटा पोइन्टलाई जोड्दै जोड्दै गयो भने धेरै कर्डहरू होइन, धेरै यसलाई यसलाई जोड्यो यो पनि कर्ड हुन्छ, यसलाई यसलाई जोड्यो यो पनि कर्ड हुन्छ, यसलाई यसलाई जोड्यो यो पनि कर्ड हुन्छ। यस्तै चाहिँ धेरै कुनै सर्कमफरेन्स, पाराबोलाको सर्कमफरेन्सको दुईवटा पोइन्टलाई जोड्ने लाइनहरू चाहिँ के हुन्छ त? फोकस। अनि एउटा लाइन चाहिँ के हुन्छ? यो चाहिँ यस्तो सोझिएर आउँछ 90 डिग्री बनाउने गरिकन, त्यसलाई के भन्छ? Latus rectum. This is also the special name of the chord of the parabola passing through the focus. ल, अब यसमा चाहिँ केही याद राख्नुपर्ने कुराहरू छ। Latus rectum is perpendicular to axis of parabola. हेर्नुहोस् त, ल्याटस रेक्टम के छ? Perpendicular to axis of parabola छ कि छैन? छ। यो याद राख्नु। Directrix is perpendicular to parabola. Directrix is perpendicular to axis of parabola. यो डाइरेक्ट्रिक्स पनि के हुन्छ? एक्सिस अफ पाराबोलासित के हुन्छ त? ठ्याक्कै चाहिँ के हुन्छ त? 90 डिग्री बनाउँछ। यो पनि भयो। V is the mid point of the यो दुई, यो चाहिँ के हुन्छ? यो V is the mid point of the line joining M and F. M चाहिँ के हो? Intersecting point of axis of parabola and directrix. यो चाहिँ फिक्स्ड लाइन र होइन, फिक्स्ड लाइन यो डाइरेक्ट्रिक्स र एक्सिस अफ पाराबोलाको इन्टरसेक्टिङ पोइन्ट होइन र फोकस, यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल। त्यसले भी हामीले भी भनेको मिड पोइन्ट अफ यो दुइटैको के हो त? यो दुइटा लाइन जोइनिङ this दुइटैको के हो त? मिड पोइन्ट हो होइन। कहिलेकाहीँ यसो झुक्की आउँछ, यो दिन्छ, यो दिन्छ, यो निकालेर प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ होइन, त्यस्तोमा काम लाग्छ। यस्तो एक दुईवटा प्रब्लम एक्सर्साइजमा पनि छ। डाइरेक्ट्रिक्स लाइन is always होइन, त्यही मैले भी is the होइन, V is the mid point of line लेखियो होइन। Directrix line is always in front of vertex. Directrix line जहिले पनि के हुन्छ? भर्टेक्सको अगाडि हुन्छ। यो चाहिँ विचार, यो गल्ती कहिले नगर्ने है। यो भर्टेक्सको अगाडि के हुन्छ? डाइरेक्ट्रिक्स होइन। डी भनेको डाइरेक्ट्रिक्स, डिभी त डी भनेको जहिले पनि सुरुमै आउँछ नि त डाइरेक्ट्रिक्सको डी। अनि कसरी रिमेम्बर गर्ने ट्रिक? डी भनेको डाइरेक्ट्रिक्स, डी जहिले पनि के हुन्छ? यो भीको के हुन्छ? अगाडि आउँछ होइन, डीको अगाडि हुन्छ। यसरी या रिमेम्बर गर्न सकिन्छ।